नमस्कार, म उषा तामाङ। हेलो मौसममा स्वागत छ। आज हामी खास गरेर देशका विभिन्न वन क्षेत्रमा वर्षेनी डढेलो लाग्दै आइरहेको छ र डढेलो न्यूनीकरण गर्नको लागि खास अब बिस्तारै डढेलो लाग्ने सिजन पनि सुरु हुँदैछ, हावाहुरीको मौसम सुरु हुँदैछ, घाम पनि बेसरी लाग्दैछ भनेपछि त्योभन्दा अगाडि नै चाहिँ सामुदायिक वन समूहहरूले अथवा वन क्षेत्रमा चाहिँ के कस्तो कामहरू गर्न सकिन्छ जसले गर्दाखेरि चाहिँ डढेलो न्यूनीकरण गर्न मद्दत पुग्छ भन्ने विषयमा कुराकानी गर्दैछु र कुराकानीको लागि सीआईएनको स्टुडियोमा हुनुहुन्छ सामुदायिक वन उपभोक्ता महासंघ नेपालका महासचिव पार्वता गौतम। स्वागत छ तपाईँलाई।
धन्यवाद।
सुरुमा चाहिँ सामुदायिक वनमा अथवा वन क्षेत्रमा चाहिँ आगलागी हुने क्रम चाहिँ कस्तो पाउनु भएको छ त्यसैबाट सुरु गरौँ। वर्षेनी बढ्दो घट्दो।
वन क्षेत्रमा आगलागीको हिसाबले अब अहिलेको सुक्खायाम हेर्दाखेरि बढ्दै गरेको पनि देखिन्छ। किन भन्दाखेरि एउटा त वन क्षेत्रमा अब हामीसँग स्रोतहरू धेरै भइसकेको छ, सामुदायिक वनको क्षेत्रमा पनि धेरै छ। पहिलाको भन्दा स्याउला, सोत्तर, पत्कर, दाउरा, घाँस वन क्षेत्र नै बढेको अवस्था हुँदाखेरि यो चाहिँ धेरै छ। अब यसलाई यो गर्मी मौसम लागेसँगै अघिल्लो वर्षकै तथ्याङ्क हेर्ने भने बढ्दो घट्दो भन्दा पनि वर्षैपछि हेर्दै जाँदाखेरि कुनै वर्ष धेरै आगलागी भएको हुन्छ, कुनै वर्ष अलिक कम पनि हुन्छ। तर धेरै आगलागी वन क्षेत्रमा भइराखेको कहाँ छ भन्दा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण क्षेत्रभित्र चाहिँ धेरै ठुलो आगलागी हुने, महिनौसम्म त्यहाँ निभाउने मान्छे नभइराखेको अवस्था हुन्छ भने अब कति ठाउँमा आगलागी भयो भन्दा अघिल्लो वर्षको तथ्याङ्क हेर्दा पनि 8000 भन्दा धेरै ठाउँमा आगलागी भएको देखिन्छ। तर सामुदायिक वनहरू देशभरि छरिएर रहेका 22,000, 23,000, 26वटा सामुदायिक वनहरू त्यो ठाउँ ठाउँमा सानो सानो प्याचमा आगोलागी हुन्छ, तर त्यहाँ उपभोक्ताहरूले निभाउने सक्दो प्रयास गर्नुभएको छ र त्यसमा लागेको अवस्था पनि छ।
अब यसमा नि जस्तो वन क्षेत्रमा आगलागी गर्ने त धेरै जसो त जाना जाने नै हो भन्ने तथ्य तथ्याङ्कहरूले पनि देखाउँछ, फेरि त्यसमा मानवीय लापरवाहीकै कारण आगलागी हुन्छ भन्ने पनि सत्य कुरा हो होइन।
हजुर,
राष्ट्रिय निकुञ्ज क्षेत्रमा बढी आगलागी भएको भन्ने कुरा यहाँले गर्नुभयो र सामुदायिक वन क्षेत्रमा आगलागी भयो भने निभाउन जान उपभोक्ताहरू पनि सक्रिय हुन्छन् भन्ने कुरा पनि भयो। यसैमा ठ्याक्कै केही कनेक्सन छ जस्तो लाग्छ यहाँलाई? जस्तो कि राष्ट्रिय निकुञ्जमा त उनीहरूलाई एउटा निङ्ग्रो टिप्न पनि जान नदिने अवस्था छ नि त, त्यस कारणले गर्दाखेरि पनि त्यता आगलागी बढेको हो कि अथवा त्यस्तो छुट्टै विश्लेषण छ?
होइन, राष्ट्रिय निकुञ्जमा आगलागी बढ्ने भन्ने कुरा त त्यहाँ त ठुलो क्षेत्र छ, एक ठाउँमा आगलागी भयो भने निभाउन त उपभोक्ताहरू त्यहाँ जाँदैन नि त। निकुञ्ज क्षेत्रमा त पस्नै पाउँदैन, निहुरो टिप्न पाउँदैन, त्यहाँको पात टिप्न पाउँदैन, उनीहरूको आफ्नो परम्परागत संस्कृतिको कुराहरू त्यहाँ गर्न पाउँदैन भनेपछि उपभोक्ता निभाउन जाँदैन। त्यहाँ त्यो आवश्यकतै कसैलाई छैन त। त्यहाँ त निश्चित रूपमा सेना पुलिसहरू बसेको हुन्छ, उनीहरूले त्यो निभाएर कति सक्ने हो कति जाने हो त्यो त देखिएकै छ। अहिले हामीले जताततै त्यो हिसाबले देखेका छौँ भने उपभोक्ता समूहहरूले आगलागी हुँदाखेरि धेरै हिसाबमा अहिलेसम्म हेर्दाखेरि पनि धेरै सङ्ख्यामा मान्छेहरूको मृत्यु हुने, घाइते हुने भनेको धेरै उपभोक्ताहरू नै देखिन्छ। अब छिटफुट अब एकचोटि रामेछापमा अर्को कुनै जिल्लामा गएर एकदम थोरै मात्रामा आर्मी सुरक्षाकर्मीहरू त्यहाँ पर्नु भएको छ।
सुरक्षाकर्मीहरू।
अब त्यो पनि निभाउँदै जाँदाखेरि हावाको लपको एकातिर आउँदा एकैचोटि धेरैजना एकै ठाउँमा पर्नु भएको छ होइन। यो पनि दुःखद कुरा हो। काहीँ पनि आगो लागीले मान्छेहरूको घाइते नहुन्, ज्यान नजाओस् भनेर हामी सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले चाहिँ निरन्तर रूपमा यसमा सचेतनाको काम गरेका छौँ। हामीले उहाँहरूलाई आगलागीको विषयमा जानकारी गराएका छौँ। सामुदायिक वन उपभोक्ता समूहहरू जब हस्तान्तरण हुन्छ त्यो बेलादेखि नै उहाँहरूले कार्ययोजनामा अग्निरेखाको कुराहरू राखेर जानुभएको छ। अग्निरेखा नियन्त्रण, अग्नि नियन्त्रण गर्न रेखाहरू कोर्नु भएको छ, त्यसलाई वार्षिक रूपमा त्यो सरसफाइको अभियानहरू गर्नुभएको छ। तर त्यति हुँदाहुँदै पनि अहिले किन बढी आगलागी भइराखेको छ, किन धेरै ठाउँमा आगलागीको घटनाहरू हामीले देखेका छौँ भन्दा अघि नै मैले भने सामुदायिक वन उपभोक्ता समूहमा अब स्रोतहरू धेरै छ, त्यो स्रोतहरू परिचालन गर्न पाइराखेको छैनन्। स्रोतहरूलाई अहिले धेरै अब हामीसँग पहिला स्याउला, सोत्तर, पत्कर, दाउरा, घाँस धेरै चाहिँ गाईबस्तुको लागि पनि हामीले ल्याउँथ्यौँ। अब हामीसँग अलिकति आवश्यकता बदलिएको छ। समय सन्दर्भ अनुसार मान्छेलाई चाहिँ आर्थिकसँग जोडिनु पर्नेछ, रोजगारीसँग जोडिनु पर्नेछ। त्यसले गर्दाखेरि त्यो रोजगारीमा जोडिनका लागि उद्यम खोल्न पर्छ। अब हामीले धेरै ठाउँमा भन्दै पनि आयौँ, काम पनि गर्दै आयौँ, हाम्रा उपभोक्ताहरूलाई सचेत गर्दै पनि आयौँ। उहाँहरूलाई अब उद्यम खोल्नुहोस्, रोजगारीमा जानुहोस्, स्याउला सोत्तर ल्याएर त्यसलाई कम्पोस्ट मल तयार गर्नुहोस् भनेर हामी यो अभियानमा लागेका छौँ ताकि वनमा त्यो स्याउला सोत्तरहरू कम भयो भने त्यहाँ मान्छेले लगेर राँकै लागे पनि त्यहाँ चाहिँ स्याउला सोत्तर छैन भने आगो लाग्दैन। त्यसकारण यो जानाजानी लागेको हो भन्ने भन्दा पनि स्रोतहरू छ, स्रोतको सही परिचालन नभएको कारण आगलागी भएको हो भन्ने हाम्रो चाहिँ यो ठम्याइ छ सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको। र कतिपय अहिले सामुदायिक वन उपभोक्ता समूहहरूलाई हेर्ने हो भने उदयपुरकै मैले एउटा घटना भन्छु, त्यहाँ धेरैवटा सामुदायिक वनहरूले समूहको स्याउला सोत्तर लगेर तपाईँहरूले खाल्डो बनाउनुहोस्, कम्पोस्ट मल बनाउनुहोस्, त्यो कम्पोस्ट मलको तपाईँहरूले बनाउनु भयो भने समूहले नै तपाईँहरूलाई थप पैसा पनि दिन्छ इन्सेन्टिभको रूपमा भनेर पनि त्यसरी अभियान सुरु गर्नुभएको छ। यो भनेको आगो लागि न्यूनीकरण गर्नको लागि पनि हो र रोजगारी सिर्जना गर्नको लागि पनि हो र कम्पोस्ट मलले हामीलाई चाहिँ स्वच्छ रूपमा उत्पादन बढाउने कुरामा पनि त्यसमा लागौँ भनेर उहाँहरू लाग्नु भएको छ। नवलपुरको हेर्ने हो भने एउटा सामुदायिक वन विनय त्रिवेणी, जसले त्यहाँ पनि कम्पोस्ट मलहरू उत्पादन गरिराखेको छ। त्यहाँ 17-18वटा सामुदायिक वनको उहाँहरूले सबै स्याउला सोत्तरहरू ल्याएर उहाँहरूले त्यसलाई चाहिँ कम्पोस्ट मल बनाइराखेको अवस्था छ। त्यहाँ पालिकाले पनि त्यति नै सहयोग गरिराखेको छ। अब यसरी नै गर्न कतिपय ठाउँमा उद्यमहरू खोल्नको लागि समूहहरू धेरै लाग्नु भएको छ, तर लागेको छ।
अब यसैमा नि जस्तो दुईवटा सामुदायिक वनको तपाईँले उदाहरण दिनुभयो, उदयपुरको र नवलपरासीको होइन।
हजुर,
यो दुईवटा सामुदायिक वनमा उदयपुरले त आफ्नै घरमा ल्याएर कम्पोस्ट मल बनाऊ, पत्कर सोरेर लिएर आऊ अनि तिमीलाई थप यति पैसा भनेर पैसा दिने नै गरिहाल्यो होइन।
हो।
यसैमा चाहिँ वनको हैसियतको पनि कुरा आउला। खास वनभित्र भएका सम्पूर्ण जति पनि स्रोतहरू छ त्यसको परिचालन गर्यो भनेदेखि त सामुदायिक वन समूह जति धनी त कोही पनि नहोला होइन, तर त्यसभित्र पनि विभिन्न खालका बाधा व्यवधानहरू त छँदै नै छन्। अब यसैमा पनि जुन जति सामुदायिक वनहरूले जे जति स्रोतहरूको प्रयोग गरेर आम्दानी गर्न सफल भएका छन्, त्यस्ता सामुदायिक वनहरूले आगलागी नियन्त्रणमा देखाएको तदारुकता र आम्दानी नगरेका हैसियत नभएका सामुदायिक वनहरूले गरेकोमा त केही न केही भिन्नता त छ होला नि, छैन?
होइन, भिन्नता यस्तो हुन्छ, वन भनेको समुदायको नजिक छ, त्यो समुदायमा वनमा आगो लाग्यो भने पनि उसको घरमा लाग्न सक्छ, घरमा लागेको आगो पनि वनमा पुग्न सक्छ, त्यसले विकराल रूप लिन सक्छ। त्यो हिसाबले समुदाय सचेत छ, सामुदायिक वन उपभोक्ता समूहका उपभोक्ताहरू सचेत छन्। किन भन्दाखेरि त्यो चाहिँ सँगै यो डढेलो र आगलागी भन्ने कुरा धेरै टाढाको विषय होइन गाउँघरमा हेर्दाखेरि। त्यसले गर्दा उहाँहरू सधैँ सचेत हुनुहुन्छ, तर सधैँ सचेत हुँदाहुँदै पनि धेरै आगलागीका घटनाहरू चाहिँ भइराखेका छन्। हाम्रो जस्तो भौगोलिक अवस्था, एक ठाउँमा आगो लाग्यो भने स्वाट्टै माथि पुग्ने, निभाउन जान समस्या हुने, यस्ता कुराहरू भएकोले पनि अलिकति बढेको अवस्था हुनसक्छ। र समुदाय जब निभाउन जानुहुन्छ उहाँहरूसँग प्रशस्त साधन स्रोतहरू छैनन्। उहाँहरूले जाँदाखेरि लाउने कपडा के हो त, त्यो उहाँहरूसँग तयारी अवस्थामा हुनु पर्यो। आगो निभाउन जाँदा कुन कुन साधन स्रोतहरू लिएर जाने हो, ती कुराहरू, के के मेसिन औजारहरू हुने हुन्, ती कुराहरूसँग उहाँहरू चाहिँ त्यो स्रोतसँग नजिक हुनुभयो भने अझ बढी आगो लागि नियन्त्रणमा चाहिँ सहज हुन्छ।
कसरी निभाउने हो?
अहिले गर्न त धेरै ठाउँमा धेरै प्रयासहरू भएका छन्, रेड क्रसले गरेको छ, जिल्ला वनले गरेको छ, होइन, प्राधिकरणहरूले गरेका छन्, प्रशासन पनि त्यसमा लागेको छ, सुरक्षा निकाय लागेको छ। तर उहाँहरू एक ठाउँमा निश्चित ठाउँमा हुनुहुन्छ, उहाँहरूलाई खबर गर्दा ओर्दा आगो धेरै माथि पुगिसकेको हुन्छ। त्यसकारणले जति पनि साधन स्रोतहरू छन्, सामुदायिक वन उपभोक्ता समूहकै मातहतमा त्यस्ता साधन स्रोतहरू पुगे भने एउटा निश्चित जिम्मेवार चाहिँ पदाधिकारीहरूलाई ती साधन स्रोतहरूको रूपमा चाहिँ उहाँहरूलाई हस्तान्तरण गरियो भने तत्काल आगो लाग्ने बित्तिकै उहाँहरू जान सक्नुहुन्छ। र उहाँहरू कोही जाँदै गर्दा कसैले सुरक्षा निकायलाई खबर गर्ने, स्थानीय सरकारलाई खबर गर्ने होला, वार्डलाई खबर गर्ने, जिल्ला वन त्यहाँ हुन्छ, जिल्ला वनलाई खबर गर्ने, जिल्ला प्रशासनलाई खबर गर्ने, आगोको प्रकृति हेर्दै गर्दा त्यो खबर गर्ने कार्य पनि गर्दै गर्ने, निभाउने पनि गर्दै गर्ने र नजिकै आगो लागिहाल्दा थाहा पाइहाल्ने भनेको उपभोक्ता नै हो। र सम्पूर्ण साधन स्रोत चाहिँ उपभोक्ता कहाँ नै पुग्नुपर्छ र उहाँहरूलाई नै बढी ज्ञान, सिप, क्षमता बढाउने र उहाँहरूलाई नै यी विषयमा तालिमहरू दिने काम गर्न सक्दाखेरि चाहिँ अझ यसलाई नियन्त्रण गर्न सकिन्छ भन्ने लाग्छ एउटा विषय चाहिँ।
सिआइएनको फेसबुकमा हामीले वनलाई डढेलोबाट जोगाउन तपाईँ आबद्ध वन समूहले के गरिरहेको छ भनेर स्ट्याटस पोस्ट गरेका थियौँ। अब त्यहाँ चाहिँ तेजबहादुर कठायत लेख्नुहुन्छ, हाम्रो बडीकेदार गाउँपालिका र खड्यौली प्रहरी चौकीको आयोजनामा ओडा ओडामा गएर सामुदायिक वनका पदाधिकारी बीच एक दिने वन डढेलो सम्बन्धी अन्तर्क्रिया कार्यक्रम भएको छ र यसमा सम्पूर्ण जनसमुदाय सचेत हुनु राम्रो हो।
हजुर,
सामुदायिक वन उपभोक्ता समूह बडीकेदार गाउँपालिका वार्ड नम्बर 5 बुढाकोट भनेर उहाँले आफ्नो सामुदायिक वनले गरेको कुरा यहाँ लेख्नुभयो। त्यसै गरेर तुलसी भट्टराईजी लेख्नुहुन्छ, आफ्नो मातहत भएको सामुदायिक वन अझै कसरी चाँडोभन्दा चाँडो मास्न सकिन्छ भन्ने किसिमको तालिम चाहिँ आवश्यक छ भनेर उहाँले व्यङ्ग्य पनि गर्नुभएको रहेछ। सायद कतै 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 कुनै वन क्षेत्रमा चाहिँ उहाँहरूले देखेको भोगेको कुरा पनि यहाँ लेख्नु भएको होला होइन। अर्को योगेन्द्र सिंहजी चाहिँ वन उपभोक्ता समितिका पदाधिकारीहरूलाई वडा स्तरीय वन टडेलो सम्बन्धी अन्तर्क्रिया छलफल तथा कार्यक्रम गर्ने भनेर योजना बनाइरहेका छन्, जाजरकोटको शिवालय गाउँपालिका भनेर लेख्नु भएको छ। यो चाहिँ सामुदायिक वनले दुईवटा सामुदायिक वनको प्रतिनिधिमूलक यहाँ प्राप्त भएको कमेन्ट मैले पढेँ होइन। 23,000 भन्दा बढी त सामुदायिक वन समूह नै छ, 23,000ले सिआइनको फेसबुकको स्ट्याटसमा कमेन्ट गर्न भ्याउने कुरा पनि भएन। त्यसैले चाहिँ सामुदायिक वन समूहहरूले आफैले डढेलो नियन्त्रण गर्नुको कुरा त अलि परेको कुरा भयो होइन। डढेलो लाग्नै नदिनको लागि चाहिँ कस्तो खालको पहल कदमीहरू लिन सक्छन्, त्यसमा चाहिँ हामी बुँदागत रूपमा छलफल गरौँ।
एउटा अघि नै मैले भने कार्ययोजनामा नै त्यसलाई अग्नि नियन्त्रणको बनाएर जाने कुरा लेखिएको हुन्छ। त्यो कार्ययोजना अनुसार उहाँहरूले अग्नि नियन्त्रण रेखा बनाउने र त्यसलाई बेला बेलामा सरसफाइ गर्ने कुरा भयो। अर्को चाहिँ वनमा भएको झाडी स्याउला सोत्तरहरू चाहिँ कम्पोस्ट मलको रूपमा प्रयोग गर्न सकिने कुरा पनि मैले उदाहरणको रूपमा भने, कम्पोस्ट मलको रूपमा हजुर
अब यो कार्ययोजनाकै विषयमा छलफल गरौँ न। जस्तो सबै सामुदायिक वन समूहसँग कार्ययोजना हुन्छ, त्यसको निश्चित अवधि हुन्छ, त्यो निश्चित अवधि सके पछाडि फेरि त्यसलाई चाहिँ परिमार्जन गर्दै नयाँ अवधिको बनाउनु पर्छ होइन।
निश्चित अवधि हुन्छ परिमार्जन गर्नुपर्ने।
कार्ययोजनामा चाहिँ खास कस्तो कुरा चाहिँ नर्मली सबै सामुदायिक वनको कार्ययोजनामा लेखिएको हुन्छ र अझ प्रभावकारी बनाउनको लागि चाहिँ ती कार्ययोजनामा कस्ता कस्ता कुराहरू लेखिनुपर्ने हो?
होइन, कार्ययोजनामा नर्मली सबैको चाहिँ वन स्रोत कति छ भन्दा वन स्रोतको धेरै हिसाब चाहिँ काठसँग मात्रै देखिन्छ अहिलेसम्म होइन। काठ अलि हाई मूल्यका जडीबुटीहरू देखिन्छ उच्च मूल्यका, र ती कुरासँगै अब अहिले चाहिँ हामीसँग वन स्रोत अरू पनि के के छ त? हामीसँग वन्यजन्तु कति छन्, गैर काष्ठजन्य कति छ, काष्ठजन्य कति छ, यो त नर्मली सबै कहाँ हुने भयो। र त्यसलाई के गर्न सकिन्छ भन्ने कुरा चाहिँ उहाँहरूले त्यसको पनि वार्षिक योजना बनाएर अगाडि बढ्न सक्नुहुन्छ समूहले होइन।
कार्ययोजनामा आगलागीको कुरा चाहिँ
कार्ययोजनामा आगलागीको कुरा पनि अग्निरेखासम्मको त्यहाँ राख्ने भयो। त्यसपछि त उहाँहरूको नियमित बैठक बस्छ नि त। बैठक बस्दाखेरि के गर्ने, को उपभोक्ताले कताको पाटो हेर्ने, कसले हेरालु गर्ने, कसले आगो नियन्त्रणमा के गर्ने भन्ने कुरा त उहाँहरूको बैठक बस्छ, साधारण सभा बस्छ, त्यति बेला छलफल गर्ने विषयहरू र त्यसले पारित गरेर नै अगाडि बढ्ने विषयहरू हुन् धेरै कुरा त। र त कार्ययोजना अब अहिले हेर्ने भने सबै सामुदायिक वनको कार्ययोजनामा त्यो हुन्छ, तर भए पनि के हुन्छ भने अहिले सबै सामुदायिक वनका कार्ययोजना नवीकरण गर्न पनि सकिराखेको अवस्था समूहले छैन।
भनेपछि सबै सामुदायिक वनको कार्ययोजनामा चाहिँ अग्निरेखा बनाउने कुरा हुन्छ।
प्राविधिकको हिसाबले पनि वन कार्यालयले सबै ठाउँमा त्यो अवस्था पुर्याउन सकेका छैन। अहिले हेर्ने भने पनि 50% भन्दा बढी सामुदायिक वन उपभोक्ता समूहको कार्ययोजनाको म्याद सकिएको छ। म्याद सकिएपछि उहाँहरूले त्यहाँको हरेक वन पैदावार ल्याएर उद्यम खोल्ने अवस्थामा अघि नै मैले भने दुईवटा कुरा समस्या छ, एउटा उद्यम खोल्न समस्या छ, अर्को कार्ययोजनाको म्याद सकिएर त्यहाँको वन पैदावार ल्याउने कुरामा पनि समस्या छ। तथापि पनि सामुदायिक वन उपभोक्ता समूहले निरन्तर रूपमा त्यसमा लागेको अवस्था छ। आफ्नो उपभोक्ताको क्षमता अभिवृद्धि गर्ने काम, कतिपय सामुदायिक वनले आगलागी नियन्त्रणका लागि विभिन्न मेसिन औजारहरू पनि किनेर त्यसलाई प्रयोगमा ल्याइराखेको अवस्था छ। कतिपयले मलहरू बनाइराखेको अवस्था छ, कतिपय सामुदायिक वनले ढक्कीहरू बनाइराखेको अवस्था छ, कतिपयले विभिन्न खालका वनजन्य उद्यमहरू बनाइराखेको अवस्था हुँदाखेरि यसले पनि आगलागी नियन्त्रणमा धेरै सहयोग गरेको छ। र यो गर्नका लागि सामुदायिक वन उपभोक्ता समूह आफै सशक्त भएर लागेको अवस्था छ। र सशक्त हुँदाहुँदै पनि उहाँहरूसँग आर्थिक अवस्था कम भएको धेरैवटा सामुदायिक वनहरू छन्। उहाँहरूलाई पालिकाले अथवा नेपाल सरकारले काहीँ न काहीँ प्रदेश सरकारले उहाँहरूसँग समन्वय गर्दै काम गर्ने हो भने आगलागी नियन्त्रणका धेरै घटनाहरू चाहिँ आफै कम भएर जान्छन् भन्ने लागेको छ।
अहिले भर्खर हामीले कार्ययोजनाको कुरा गऱ्यौँ होइन।
हजुर,
कार्ययोजनामा धेरैको चाहिँ अग्निरेखा कोर्ने भन्ने नै चाहिँ उल्लेख हुन्छ, त्यस पछाडिका कुराहरू चाहिँ बैठकमा साधारण सभामा छलफल गर्ने विषय भयो भन्नुभयो।
त्यहाँ पानीका मुहानहरू पनि हुन्छ, पानीको मुहानहरू संरक्षण गर्ने कुराहरू हुन्छ। त्यसपछि पानी कतिपय ठाउँमा रिचार्ज पोखरीहरू बनाइराखेका छन् समूह, त्यो समूहका जङ्गलका बिचबिचमा त्यो बनाइराख्यो भने आगलागी भइहाल्यो भने पनि त्यहाँबाट निभाउने कुरा, त्यसले चाहिँ आगलागी नियन्त्रण पनि गर्यो, जैविक विविधताको पनि संरक्षण गर्यो, जङ्गली जनावरलाई पानी खाने ठाउँ पनि बनायो। अर्को चाहिँ आगलागी नियन्त्रणकै लागि भनेर ठुल्ठुलो अहिलेको ड्रमहरू पनि लगेर जङ्गलभित्रै माटोमा राखेर पनि उहाँहरूले त्यसरी पानी सङ्कलन गरिराख्नु भएको छ आगो निभाउनका लागि। अब यो सबै ठाउँमा नभने पनि यो चाहिँ समूहले आफ्नै प्रयासले, आफ्नै बुद्धिले, आफ्नै ज्ञान सिपले यो काम गरिराख्नु भएको अवस्था छ अहिले पनि।
एउटा हामीले बुँदागत रूपमै छलफल गर्दाखेरि चाहिँ एउटा चाहिँ अग्निरेखा बनाउने कुरा र वनको कार्ययोजनासँग सम्बन्धित रहेर पनि अघि बढ्न सकिन्छ। अर्को कुरा चाहिँ वन क्षेत्रमा पुनर्भरण अथवा रिचार्ज पोखरीहरू बनाएर, अनि अर्को चाहिँ ड्रमहरू लगेर पनि पानी मुनि माटो मुनि गाडेर पनि पानी सङ्कलन गर्ने कुरा चाहिँ डढेलो नियन्त्रणको लागि प्रभावकारी उपाय हुन सक्छ भन्ने कुरा भयो होइन।
हो, हजुर।
त्यसबाहेक अरू कस्तो खालको कामहरू चाहिँ उपभोक्ता आफैले गर्न सक्छन्,
उपभोक्ता आफैले गर्न सक्ने काम भनेको अग्नि नियन्त्रणकै लागि हेर्दाखेरि अब उपभोक्ताकै क्षमता विकासको काम पनि उहाँहरूले गरिराख्नु भएको छ।
गर्न सकिन्छ?
गर्न सकिन्छ, गरिराख्नु पनि भएको छ, गर्न सकिन्छ मात्रै होइन, गरिराख्नु भएको छ।
त्यसभित्र चाहिँ के के पर्छ?
त्यसभित्र चाहिँ अब उपभोक्ताहरूलाई आगो निभाउन त्यहाँभित्रको स्याउला सोत्तरहरू अब ल्याउने कुरा, आगो निभाउन कसरी जान सकिन्छ, आगो निभाउँदा जाँदाखेरि सचेतनाका कुरामा त तपाईँले चाहिँ पोलिस्टरको लुगा नलाउनु होला, अर्को लुगा लाउनु होला, जाँदाखेरि कम्तीमा पनि अरू कुनै औजार छैन भने नि हामीले घरमा घाँस काट्ने, दाउरा काट्ने, स्याउला सोत्तर काट्ने, हँसिया, खुकुरी, कुटोहरू हुन्छ, त्यसलाई लिएर जाने, त्यसलाई काट्ने, आफू अलिकति सुरक्षित हुने हिसाबले जाने कुरा। अनि आगो निभाउन जाँदा सबैभन्दा पहिले आफ्नो सुरक्षा कसरी हुनसक्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय हो। यो कुरा हामीले सबै उपभोक्ताहरूको अहिले पनि हरेक स्थानीय महासङ्घमा हाम्रो परिषद बसिराखेको छ। परिषद भनेको सबै सामुदायिक वन उपभोक्ता समूहहरू जुन स्थानीय पालिकाभित्र पर्छन्, हाम्रा चाहिँ 556वटा स्थानीय महासङ्घ छन्। यो 556वटा स्थानीय महासङ्घ जहाँ जहाँ वन छ त्यहाँ हाम्रो स्थानीय महासङ्घ छ र त्यहाँ सामुदायिक वन उपभोक्ता समूहहरू एउटा समूहका पदाधिकारी दुईजना बोलाएर उहाँहरूले त्यहाँ साधारण परिषद गर्नुहुन्छ र त्यो परिषदमा पनि उहाँहरूले के जानकारी गराउनुहुन्छ भने अब अहिलेको आगलागी नियन्त्रणका कुराहरू, सामुदायिक वनमा वन्यजन्तु आक्रमणका कुराहरू छन्, अनि विभिन्न खालका अरू तेह्रो करका सवालहरू छन्। हामी यस्ता सवालहरूमा चाहिँ त्यो परिषदमा पनि छलफल हुन्छ र त्यो उपभोक्ता समूहको नेतृत्वसम्म पुग्ने एउटा महत्त्वपूर्ण माध्यम भनेको हाम्रो यो परिषद पनि हो र यो नेतृत्वमा सबै समूहमा पुर्याउने भनेको हाम्रो संरचनाले हो। हामी सङ्घीय महासङ्घ सबै ठाउँमा पुग्ने, प्रदेश महासङ्घ सबै ठाउँमा पुग्ने भन्दा पनि हाम्रो सङ्घीय महासङ्घ छ, 7वटा प्रदेश महासङ्घ छ, 556वटा स्थानीय महासङ्घ छ र 23,026वटा सामुदायिक वन छ। र यो हाम्रो संरचना मार्फत, यो परिषद मार्फत हामी सबै समूहसम्म पुग्ने हाम्रो यो माध्यम हो। त्यहाँ हाम्रो केन्द्रीय पदाधिकारी पनि हुनुहुन्छ, जिल्लाको पनि हुनुहुन्छ, प्रदेशको पनि हुनुहुन्छ। त्यो परिषदमा सम्बन्धित ठाउँको त्यहाँ रहेर छलफल गर्ने विषयहरू हुन् र यी छलफल भएका विषय समूहसम्म पुग्छन्। सङ्घले के गरिराखेको छ त, विभिन्न सञ्चार माध्यमहरू, तपाईँहरू जस्तै अरू थुप्रै सञ्चार माध्यमहरू, स्थानीय एफएमहरू, उहाँहरूले पनि यी कुराहरू सचेत गर्ने कुरा बजाइराख्नु भएको छ। कतिपय सामुदायिक वन उपभोक्ता समूहहरूले सूचना दिइराखेको अवस्था छ, आग लागेको समय छ, सचेत रहौँ, बचाउँ, आगो लाग्न नदिउँ, यस्ता सूचनाहरू उहाँहरूले पनि बजाइराख्नु भएको छ। यो सूचनाहरू तल पुर्याउने काम यी सूचनाहरूको माध्यमबाट पनि भयो, त्यस परिषदबाट पनि हुन्छ, स्थानीय महासङ्घको बैठकमा पनि छलफल हुन्छ र त्यो सामुदायिक वनको बैठकमा पनि यी छलफल भइसकेपछि बल्ल हामी सबै उपभोक्ताहरू कहाँ हामी पुग्छौँ र त्यो सबै उपभोक्ताहरू सचेत हुँदै गर्दाखेरि पनि हाम्रो चाहिँ आगलागी नियन्त्रणमा धेरै सहयोग पुग्छ। यो काम सामुदायिक वन उपभोक्ता समूहले स्वयंसेवी भावनाले आफै गरिराख्नु भएको छ, यो निरन्तर गरिरहनु भएको छ। तर गर्दा गर्दै पनि केही आगलागीका घटनाहरू भइराखेका छन्। यो भनेको चाहिँ एकदमै अब सुक्खा मौसम, अहिले त यो हिउँदभरि पानी परेको छैन होइन, यसले झन् विकराल अवस्था ल्याउन सक्ने अवस्था हुन्छ। यसमा सचेत रहनका लागि हामीले हाम्रा संरचना मार्फत सबै समूहहरूलाई आग्रह अनुरोध गरेका छौँ। उहाँहरू लाग्नु भएको छ भने हामीले समन्वयको हिसाबले सरकारसँग पनि सँगै समन्वय गरेर यस्ता कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। सूचनाको हिसाबले कतिपय हामीले अघिल्लो वर्ष पनि यो मोबाइलको रिङटोन बजाउनुपर्छ, सबै उपभोक्ता कहाँ सूचना पुग्छ भन्ने हिसाबले त्यो पनि समन्वय गऱ्यौँ। केही दिन त्यसरी बज्यो। विभिन्न सञ्चार माध्यमहरूसँग समन्वय गरेर समूहसम्म हामीले यी जानकारी गराइरहेका छौँ। अब आगो लागिहाल्यो, यदि घटना भइहाल्यो भने त्यो घाइतेलाई के गर्ने, त्यो कुराहरूको विषयमा हामीले सरकारसँग छलफल गरिरहेका छौँ। मृत्यु भयो भने मृतकका परिवारलाई के गर्ने, उनीहरूको इन्सुरेन्सको कुरा गरेका छौँ, हामीले कुरा गरेका छौँ। तर सरकारसँग समन्वय कसरी गर्न सकिन्छ भनेर यी विषयहरू हामीले छलफल गरिरहेका छौँ र यस्ता कुराहरू समुदायसम्म हामीले पुर्याइरहेका छौँ हाम्रो हिसाबले। र अरू विभिन्न खालका सञ्चार माध्यमहरू, सरकारी निकायहरूले पनि यो काम गर्नुभएको छ, तर हुँदाहुँदै पनि सोचे जति काम हुन सकेको छैन। अझै पनि धेरै घाइतेहरू भएको अवस्था छ। अघिल्लो वर्ष मात्रै घाइतेको सङ्ख्या हेर्ने भने 612 जना। यो भनेको चाहिँ वन डढेलो मात्रै नभएर वन डढेलो र आगलागी दुइटैको घटनालाई हेर्दा यस्तो अवस्था देखिन्छ। यी परिवारको अब यो घाइतेहरूको उपचारको कुरा, यस्ता कुराहरू चाहिँ अझै पनि सरकारले व्यवस्थित गर्नुपर्छ। र यो सबै काम नजिकबाट हेरिरहेको, कुन क्षेत्रमा बढी आगलागी हुन्छ, कुन क्षेत्रलाई बढी सहयोग गर्नुपर्छ भनेर स्थानीय सरकार अलि बढी लाग्ने हो भने अझै धेरै घटनाहरू चाहिँ हामीले कम गर्न सकिन्छ भनेर सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल चाहिँ निरन्तर लागिराखेको अवस्था छ।
अब यसमा खास सामुदायिक वन उपभोक्ता समूहले चाहिँ अहिले अभिवृद्धिका, क्षमता अभिवृद्धिका कुराहरू, सूचना तथा सन्देश पुर्याउने कुराहरू पनि गरिरहेको छ भन्ने हाम्रो तेस्रो कुरा भयो होइन।
हजुर,
अब यसैमा चाहिँ खास वनमा डढेलो लागिहाल्यो भनेदेखि निभाउन जानको लागि चाहिँ स्याउलाको भरमा जानुपर्ने अवस्था पनि छ। फेरि त्यसमा पनि कसरी कताबाट आगो आउँछ, हामी जोखिममा परेको कसरी थाहा पाउने लगायतका कुराहरू नर्मली सामान्यतया कुराहरू पनि छैन र आगो निभाउन जानको लागि त्यस्ता खालका सामग्रीहरू पनि छैनन् होइन।
छ, धेरै छ।
यसमा चाहिँ सामुदायिक वनले के गर्न सक्छ?
त्यही भएर नै यो घाइतेको सङ्ख्या बढिराखेको हो नि त।
सामुदायिक वन समूहले यसमा चाहिँ के गर्न सक्छ?
होइन, सामुदायिक वन समूहले के गर्न सक्छ भन्दा पनि अहिले गरिराखेको अभ्यास मैले भने होइन, अब यसलाई के गर्न सक्छ भन्दा स्थानीय सरकारसँग समन्वय गर्न पर्यो, जिल्ला वनसँग समन्वय गर्न पर्यो, जिल्ला प्रशासनसँग समन्वय गर्नु पर्यो, रेड क्रससँग समन्वय गर्नु पर्यो, जसले विपदको क्षेत्रमा काम गर्छ उहाँहरूसँग समन्वय गर्दै उहाँहरूसँग भएको क्षमतालाई चाहिँ समूहसम्म पुर्याउन यस्ता ट्रेनिङहरू समूहमा दिन पर्यो भन्ने हिसाबले उहाँहरूले पनि कुरा गर्नुहुन्छ, हामीले पनि गरिराखेका हुन्छौँ। र त्यो उहाँहरू जो उपभोक्ताहरू हो त्यहाँसम्म पुग्यो भने केही हदसम्म कम गर्न सकिन्छ। र त्यो सामग्री पनि अघि मैले भने जस्तो यो हँसिया कुटो कोदालो लिएर होइन कि हरेक सामुदायिक वन उपभोक्ता समूहसम्म यो औजारहरू पुग्यो भने चाहिँ अझ उहाँहरूलाई निभाउन सजिलो हुन्छ। त्यसकारण त्यो क्षेत्रसम्म हरेक हिसाबले हरेक बेला समन्वय गरिरहन पर्ने अवस्था सामुदायिक वन उपभोक्ता समूहले छ। यो काम सामुदायिक वन उपभोक्ता समूहले पनि गर्नुपर्छ, सरकारवाला सबैले गर्नुपर्छ भन्ने हिसाबले हामी लागेका छौँ।
आज हामी चाहिँ खास डढेलो लागिसकेको अवस्थाभन्दा पनि डढेलोको समय सुरु हुँदैछ, त्यही भएर वन क्षेत्रलाई जोगाउनको लागि चाहिँ यस्तो यस्तो उपायहरू अपनाउन सक्छौँ भन्ने विषयमा छलफल गरिरहेका छौँ। दुई तीनवटा कुरा त यहाँले भनि नै सक्नु भएको छ होइन। त्यसको अलावा पनि स्थानीय समूहहरूले अथवा वन समूह जति पनि 23,000 भन्दा बढेको सङ्ख्यामा हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो वन क्षेत्र जोगाउनको लागि अझै यही बेलामा चाहिँ के गर्न सक्छन्, त्यही नै कुरा गरौँ।
हजुर, होइन, यही बेलामा उहाँहरूले गर्न सक्ने भनेको चेतनाको कुरै हो, मेन त चेतनाको कुरा हो। र दोस्रो भएको स्याउला सोत्तर पत्कर चाहिँ आफ्नो खेतबारीमा ल्याऊ, आफ्नो खेतबारीमा राख, त्यसलाई मलको रूपमा पनि प्रयोग गर, वन पनि त्यसले सफा हुन्छ भन्ने हिसाबले गर्न सकियो। अब धेरै कुरा यो हामीले कतिचोटि भनिसक्यौँ, धेरै चाहिँ समूहले आफै गर्न सक्ने भन्दा पनि समूहलाई सहज वातावरण बनाइदिने नेपाल सरकारले हो भने धेरै कुराहरू समस्याको समाधान हुन्छ। अघि नै मैले भने उद्यम स्थापना गर्न दिने हो भने, सहज रूपमा पाउने हो भने आफ्नै समूहको नाममा उद्यम दर्ता गर्न पाउने अवस्था छैन। यो उद्यम दर्ता गर्न पाउने हो भने धेरै काम सामुदायिक वन उपभोक्ता समूह हरेकमा उद्यम गर्न सक्छन् र त्यो उद्यम स्थापना गर्दाखेरि यो आगलागी नियन्त्रण चाहिँ हुन्छ।
अब जस्तो डढेलोको कुरामा चाहिँ डढेलो हुनै नदिनको लागि धेरैभन्दा धेरै हिजोआज बढ्दै गएको कारणहरूको खोजी पनि हुन्छ जस्तो लाग्छ होइन। त्यो कारणहरूको खोजी गर्नु चाहिँ कतिको जरुरी हुन्छ वनलाई जोगाउनको लागि,
वन त जोगिएकै छ, हेर्नुहोस्, वन एकदम जोगिएकै छ। अब डढेलोबाट पनि सामुदायिक वन, मैले अघि नै भने सामुदायिक वन धेरै जोगिएछन्।
डढेलोबाट जोगाउन?
अरू राष्ट्रिय निकुञ्ज वन्यजन्तु संरक्षण क्षेत्रभन्दा सामुदायिक वन धेरै जोडिएको छ निकुञ्ज आरक्षणभन्दा। त्यहाँ उपभोक्ताहरू नजिकै हुन्छन्, तत्काल पुग्ने, तत्काल निभाउन जाने भएर धेरै जोगिएकै अवस्था छ। हामीले सङ्ख्याको हिसाबले धेरै ठाउँ देखे पनि धेरै सामुदायिक वनमा आगो लागेको अवस्था छैन। धेरैले शून्य पनि गराउनु भएको छ, आगलागी शून्यको अभियान चलाएर हिँड्नु भएको छ। आगलागी शून्य बनाउन लाग्ने धेरै समूहहरू छन् जसले उद्यमहरू स्थापना गर्नुभएको छ, जसले नियमित बैठक बस्नु भएको छ। तर शून्य गराउन हाम्रो चाहिँ अहिले वन पैदावारको कारणले पनि शून्य हुने अवस्था धेरै ठाउँमा देखिँदैन। यो वन पैदावार उपयोगमा ल्याउनुपर्छ। यसैबाट नै आगलागी नियन्त्रणलाई शून्य गर्न सकिन्छ। उपयोगमा ल्याउनका लागि सामुदायिक वन एक्लै लागेर मात्रै सम्भव छैन। सबैजना लागेर सबैको ध्यान त्यहाँ गयो, सबैको त्यहाँ लगानी भयो, त्यहाँ उद्यम भयो भने र त्यहाँको स्याउला सोत्तर पत्करहरू चाहिँ हामीले उपयोगमा ल्यायौँ भने हामीलाई दोहोरो फाइदा छ। आगो लागि हुँदैन, त्यहाँबाट वातावरण प्रदूषण हुँदैन, त्यहाँबाट हामीले चाहिँ विभिन्न स्वास्थ्यका हिसाबले पनि हामी अहिले हानि भइराखेको धेरै अवस्था छ होइन। यी सबै कुराबाट हामीले बच्न सक्छौँ। यसको एउटै मात्रै र यो सधैँको लागि दिगो उपयोग भनेको उद्यम स्थापना नै र त्यहाँबाट रोजगारी सिर्जना गर्नु नै हो, जसले गर्दाखेरि यो त धेरै पैदावार खेर जाने पैदावार हो। खेर जाने पैदावारलाई उपयोगमा ल्याउन सक्यो भने यो नै महत्त्वपूर्ण काम हो। धेरै समूहले काम गरेका छन्। यसको सिकाइले अन्यत्र पनि काम गर्नलाई हामीलाई थप अझ बल हौसला पुगेको छ। उद्यम खोल्न नपाउँदा नपाउँदा पनि आफ्नै प्रयासले समूहको नाममा खोल्न नपाए पनि व्यक्तिको नाममा समूहका उद्यमहरू खोलेर चलाइराख्नु भएको छ। यसले गर्दाखेरि यो अवस्थालाई सरकारले अलिकति मसिनो गरेर हेरेर साँच्चै के हो त अवस्था भन्ने हिसाबले हेऱ्यो भने धेरै समस्याहरू समाधान हुन्छन्।
अब डढेलो नियन्त्रणको कुरा चाहिँ कार्ययोजनामा पनि छ।
हजुर,
कार्ययोजना एउटा महत्त्वपूर्ण हतियार हो सामुदायिक वनको भन्दै गऱ्यौँ। फेरि 50% भन्दा बढी सामुदायिक वनले चाहिँ कार्ययोजना फेरि बनाउन सकेका छैनन्, म्याद सकिएर बसेको छ भन्ने फेरि तितो यथार्थ पनि हामीसँग छ।
होइन, हामीले यसलाई यसो पनि गरेका छौँ। हामीले हाम्रो मात्रै बलबुत्ताले भ्याउने अवस्था भएन। यो चाहिँ टेक्निकल कुरा भन्ने हिसाबले पनि धेरै अब प्राविधिकले नै यो बनाउने देखिन्छ। अब वन
सामुदायिक वन समूहहरू आफै सक्षम छैनन् भनौँ न।
सामुदायिक वन यस्तो हो, सामुदायिक वनहरू अहिले हामीले सामुदायिक वनलाई पनि भनेका छौँ। हामीले यो वर्ष कार्ययोजना घोषणाको वर्ष पनि भनेका छौँ, कार्ययोजना परिमार्जनको वर्ष घोषणा। किन भन्दाखेरि हामीसँग धेरै सामुदायिक वनहरूको कार्ययोजना परिमार्जन हुन बाँकी छ। यो त दिनानुदिन घट्दै बढ्दै गइरहने, धेरै बनिने कहीँ घट्दै जाने हुँदाखेरि हामीले यसलाई हजुरलाई मैले के प्रश्न पारौँ भने हामीले यो वर्ष कार्ययोजना परिमार्जनको वर्ष घोषणा गऱ्यौँ।
हो, यसै कार्ययोजनाको मैले के कुरा जोड्न खोजेको भने नि, हजुर
घोषणा गरिसकेपछि सामुदायिक वनमा गएर काम गर्ने विभिन्न सङ्घ संस्था परियोजना सबैले जुन सामुदायिक वनमा गएर काम गर्नुहुन्छ तपाईँहरूले पहिला त्यो समूहको कार्ययोजनाको परिमार्जन गरिदिनुहोस्, म्याद सकिएको छ भने एउटा त्यो अनुरोध गरेका छौँ। अर्को नेपाल सरकारसँग पनि हामी धेरै वन मन्त्रालय विभागसँग बसेर पनि धेरै छलफल गरेका छौँ। तपाईँहरूको यो कार्ययोजनाको हिसाबले चाहिँ हामी एकचोटि यसलाई कसरी हुन्छ कार्ययोजना, एकचोटि चाहिँ कार्ययोजनाको म्याद सकिएको छ भन्ने कुरा हामी नराख्नै गरी काम गरौँ भनेर पनि छलफल गरेका छौँ। हामीसँग धेरै दाउरा घाँस अनि काठहरू निकाल्ने ठुल्ठुला आम्दानी हुने सामुदायिक वनहरू छन् भने आफ्नै आम्दानीले पनि प्राविधिक लाएर तपाईँहरूले कार्ययोजना नवीकरण गर्नुहोस् भनेर समूहलाई पनि हामीले अनुरोध गरेका छौँ। एउटा अर्को चाहिँ हामीले सरकारसँग समन्वय गरेका छौँ। अर्को सरकारवालाहरू जो वनसँग सम्बन्धित रहेर काम गर्नुहुन्छ उहाँहरूलाई पनि हामीले अनुरोध गरेका छौँ। र अर्को विषय चाहिँ सामुदायिक वन जसको केही पनि आम्दानी छैन, 5 वर्षमा उसले केही पनि त्योबाट चाहिँ संरक्षण मात्रै गर्नेछ तर उसले आम्दानी ल्याउने छैन भने उसलाई किन ढड्डा कार्ययोजना चाहियो त? एउटा संक्षिप्त कार्ययोजनाको रूपमा, सानो कार्ययोजनाको रूपमा उहाँहरूले नियमित त्यसको संरक्षण गरिरहने हिसाबले बनाउने, सबै कुरा चाहिँदैन। र पछि उहाँहरूको 5 वर्ष 10 वर्ष जब त्यो समूहले त्यसको आय स्रोतहरू बढ्ने हुन्छ, प्राकृतिक स्रोतहरू बढ्छ, दाउरा बढ्ला, घाँस बढ्ला, त्यहाँ चाहिँ जडीबुटीहरू बढ्ला होइन, वन्यजन्तु बढ्ला, त्यति बेला उहाँहरूलाई अलिकति राम्रो खालको कार्ययोजना, मोटो खालको त्यो ठुलो कार्ययोजना बनाउने संक्षिप्त कार्ययोजनाको पनि अहिले गण्डकी प्रदेशले त्यो ल्याएर लागू गरिराखेको अवस्था छ होइन। यस्ता कुराहरू चाहिँ अब कार्ययोजनामा जानुपर्छ भनेर सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले सुरुवात गरेको छ, छलफलहरू गरिराखेका छौँ, काम गरिराखेका छौँ।
हो, यसैमा मैले कार्ययोजनामा के भन्न लागेको थिएँ भने नि, कार्ययोजना परिमार्जन गर्दै गर्दा अथवा जसको नयाँ फेरि कार्ययोजना बनाउने बेला भएको छ त्यस्ता वन समूहहरूले चाहिँ यो डढेलोको नियन्त्रणको लागि भनेर अझै थप दीर्घकालीन अथवा यति वर्षमा चाहिँ हाम्रो वन क्षेत्र डढेलोबाट यसरी जोगाउने भन्ने थप त्यस्तो कुराहरू केही व्यवस्था गर्न सक्छ भनेर सोध्न खोजेको थिएँ।
हजुर, सक्छ उहाँहरूले। त्यही हो, एउटा मेन त अब उहाँहरूको अग्निरेखाको कुरा भयो होइन, अर्को चाहिँ अहिले पनि छ।
त्यो त अहिले पनि छ।
र अर्को चाहिँ उद्यमको कुरा त्यहाँ राखेर जान पर्यो कि हामीसँग कार्ययोजनामा यति स्रोत छ भन्ने कुरा कार्ययोजनाले देखाउँछ नि त, त्यो स्रोतलाई के गरेर उपयोग गर्ने भन्ने कुरा चाहिँ त्यहाँ राख्न सक्नु पर्यो कि उद्यम खोल्ने कुरा त्यहाँ देखाउनु पर्यो। मसँग चाहिँ 100 टन तितेपाती छ भनेपछि तितेपाती छ मात्रै भएर भएन, तितेपाती छ पनि राखिँदैन त पहिला त, अहिले त यति टन तितेपाती छ, यति टन स्याउला आउँछ, त्योबाट चाहिँ यो उद्यम गर्न सकिन्छ भनेर त्यो राख्न सकिन्छ एउटा। अर्को चाहिँ आदिवासी जनजातिहरूको परम्परागत ज्ञान सिप अभ्यासका कुराहरू छन् नि, उहाँहरूले जो वनमै गएर नगरी नहुने कामहरू छन् ती कुराहरू पनि अब कार्ययोजनामा राखेर गयो भने त्यसको पनि संरक्षण भयो, लिखित रूपमै संरक्षण हुन्छ र अर्को चाहिँ त्यो समुदायलाई पनि त्यो वनसँग त्यत्तिकै माया हुन्छ र सबैले त्यसको चाहिँ संरक्षण र व्यवस्थापनमा सहयोग गर्छन् र कार्ययोजनामा ती कुराहरू राखेर जान सकियो भने आगलागी नियन्त्रणमा त्यो समुदायहरू पनि त्यति नै हिसाबले जान सक्छ भनेर हामीले परम्परागत जुन वनमा परम्परागत ज्ञान सिपसँग उनीहरूको पूजाआजासँग उधौली उभौलीसँग त्यस्ता ज्ञानहरू जोडिएका हुन्छन्, उहाँहरू वनसँग जोडिएका ज्ञान सिपहरूलाई चाहिँ त्यसमा राखेर जानुपर्छ भनेर हामीले नयाँ कुरा त्यो पनि थालनी गरेका छौँ।
अब अन्तिममा छौँ हामी, फेरि पनि वन डढेलो नियन्त्रणको लागि चाहिँ अहिले सामुदायिक वन समूहहरूले गर्न सक्ने अभ्यासहरू त्यस्तो थप छुटेको छ भनेदेखि भन्न सक्नुहुन्छ?
अबको अभ्यासमा भनेको रोजगारी सिर्जना गर्दै सामुदायिक वनका वन पैदावारहरूलाई उपयोगमा ल्याउने कुरामा सामुदायिक वन लाग्छन्। यो 23,026 सामुदायिक वनमै केही न केही गर्न सकिन्छ। कुनै सामुदायिक वनमा के उद्यम गर्न सकिएला, कुनैमा के गर्न सकिएला, कुनैमा के गर्न सकिएला, यसमा सामुदायिक वनहरू लाग्नुहुन्छ। एक सामुदायिक वन एक उद्यमको अवधारणा पनि छ हामी कहाँ र त्यो गर्नका लागि यो कानुनी हिसाबले कसरी सहज बनाउन सकिन्छ, सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल निरन्तर यसमा छलफल बहस पैरवी गरिराखेको छ। यो कुरामा चाहिँ सबैको ध्यान जाओस् भन्ने पनि चाहन्छु र सामुदायिक वन उपभोक्ता समूहहरूलाई सबैभन्दा महत्त्वपूर्ण कुरा आगो निभाउन जानुहुन्छ उपभोक्ताहरू। आगो निभाउन जाँदाखेरि आफ्नो ज्यानलाई जोखिममा राखेर आगो निभाउन नजानुहोला, आफ्नो ज्यानको सुरक्षा गर्दै आगलागी नियन्त्रणमा लाग्नुहोस् भन्ने हामीले चाहिँ सबैलाई कुरा भनेका छौँ। मैले यहाँ मार्फत पनि त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद उषा।